नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो र हामी सबैले कतै न कतै सुनेको हेरेको विषयमा कुरा गर्दैछौँ।
हो, दैनिक पञ्चाङ्ग र राशिफल।
एकदम। हामी धेरैले हेर्छौँ नि, बिहान उठ्ने बित्तिकै पत्रिकामा होस् वा मोबाइलमा, होइन त?
हो, आफ्नो दिन कस्तो जान्छ भनेर।
हो, तर आज हामी त्यसलाई अलि फरक तरिकाले अलि गहिरिएर चिरफाड गर्नेछौँ। हामीलाई merojyotish.comबाट विक्रम सम्वत 2082 पुस 21 गते सोमबारको एउटा स्रोत प्राप्त भएको छ।
र हाम्रो उद्देश्य यो राशिफल कति मिल्छ वा मिल्दैन भनेर जाँच्नु चाहिँ होइन।
होइन होइन,
बरु यसको पछाडिको संरचना के छ, यसले हामीलाई के भन्न खोजिरहेको छ र मतलब एउटै खगोलीय घटनाले कसरी 12 थरी मान्छेका लागि 12 थरी सन्देश दिन्छ।
हो, त्यही नै हो।
आज हामी यही रहस्य खोतल्ने प्रयास गर्नेछौँ। यो एक किसिमले ज्योतिषशास्त्रको भित्री बनावट बुझ्ने प्रयास हो के।
एकदमै, यो त एउटा सिस्टमलाई डिकोड गरे जस्तो हुने भयो। ल, त्यसो भए सुरु कहाँबाट गरौँ? राशिफलभन्दा पहिले त पञ्चाङ्गको कुरा आउँछ, होइन र?
हो, पञ्चाङ्ग नै आधार हो।
स्रोतमा त तिथि, नक्षत्र, योग, करण भनेर धेरै कुराहरू छन्। साँचो भन्नुपर्दा यो पञ्चाङ्ग भन्ने चिज वास्तवमा हो के?
एकदम राम्रो प्रश्न। पञ्चाङ्ग भनेको यसलाई कसरी बुझाउँ भने दिनको खगोलीय मौसम पूर्वानुमान जस्तै सम्झिनुहोस् न।
खगोलीय मौसम पूर्वानुमान?
हो।
ए, रमाइलो रहेछ यो त।
तर यसले पानी पर्छ कि घाम लाग्छ भन्दैन।
त्यसो भए के भन्छ त?
दिनको समग्र ऊर्जा, त्यो भाइब कस्तो छ भनेर बताउँछ। पञ्च अङ्ग अर्थात् पाँचवटा अङ्गहरू, तिथि, वार, नक्षत्र, योग र करण मिलेर यो बन्छ।
ए, पाँच अङ्ग, बुझ्यो।
हो, यी सबैले चन्द्रमा र सूर्यको आपसी स्थितिलाई नाप्ने काम गर्छन्।
ओहो, त्यसो भए आजको खगोलीय मौसम कस्तो रहेछ त? स्रोत अनुसार आजको तिथि दिउँसो 12:46 सम्म द्वितीया, त्यसपछि तृतीया छ। यो तिथि भनेको चाहिँ के हो?
तिथि भनेको चन्द्रमाको दिन हो। सजिलो भाषामा भन्दा चन्द्रमा सूर्यबाट कति टाढा छ भन्ने कुराले तिथि निर्धारण गर्छ।
ए,
जस्तै औँसीमा सूर्य र चन्द्रमा सँगै हुन्छन् र पूर्णिमामा एक अर्काको ठिक विपरीत। आज द्वितीया र तृतीया तिथि छ, जसको अर्थ चन्द्रमा बिस्तारै चम्किलो हुँदैछ।
भनेपछि शुक्ल पक्षको सुरुवात?
ठ्याक्कै, यसले नयाँ कामको थालनी वा वृद्धिलाई संकेत गर्छ।
रोचक। अब नक्षत्रको कुरा गरौँ। आज बेलुका 4:50 सम्म तिष्य नक्षत्र, त्यसपछि अश्लेषा भनिएको छ। नक्षत्रले चाहिँ के जनाउँछ? यो त अलि प्राविधिक सुनियो।
नक्षत्र अझै गहिरो कुरा हो। आकाशमा चन्द्रमाले यात्रा गर्दा कुन तारा समूहको पृष्ठभूमिमा छ, त्यो नै नक्षत्र हो।
ए, तारा समूह।
हो, र आजको मुख्य नक्षत्र तिष्य हो, जसलाई ज्योतिषमा सबै नक्षत्रहरूको राजा मानिन्छ।
राजा ने?
हो, यो एकदमै शुभ नक्षत्र हो। यसले पोषण, हेरचाह र सफलतालाई जनाउँछ। त्यसैले तिष्य नक्षत्र भएको दिन सुरु गरिएका कामहरू सफल हुन्छन् भन्ने मान्यता छ।
एउटा शुभ संकेत त पाइयो, तर यहाँ योग भन्ने पनि छ, जुन राति 26:34 सम्म विषखम्ब भनिएको छ। यो विषखम्ब भन्ने शब्द खै सुन्दा नै अलि अप्ठ्यारो जस्तो लाग्यो नि मलाई त।
हो, तपाईँले एकदम ठिक समात्नुभयो। यहाँनिर आजको दिनको एउटा मतलब विरोधाभास देखिन्छ के।
विरोधाभास कसरी?
एकातिर हामीसँग तिष्य जस्तो परम शुभ नक्षत्र छ, जसले सफलताको संकेत गर्छ।
हो, नक्षत्रको राजा भन्नुभयो।
हो, अनि अर्कोतिर यो विषखम्ब योग छ, जसलाई ज्योतिषमा अलि चुनौतीपूर्ण वा बाधा ल्याउन सक्ने योग मानिन्छ। यसको शाब्दिक अर्थ नै खम्बा वा अवरोध हो।
ए, भनेपछि दिन राम्रो पनि छ तर बाधा पनि छ। यो त कस्तो कुरा भयो?
यसको मतलब हो दिन सरल छैन।
ए, ओके।
आज सफलता पाउन सकिन्छ, तर त्यसको लागि केही बाधाहरू पन्छाउनु पर्ने हुन सक्छ। यो आज सबै कुरा सजिलै हुन्छ भन्ने सन्देश होइन।
बरु
बरु आज प्रयास गर्यो भने ठूलै सफलता मिल्न सक्छ, तर केही अवरोधका लागि तयार रहनु भन्ने संकेत हो।
बुझ्यो बुझ्यो।
पञ्चाङ्गले दिनको यस्तै जटिल र बहुआयामी चित्र प्रस्तुत गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज दिनभरि चन्द्रमा कर्कट राशिमा छ, जुन राशिफलको विश्लेषणको लागि केन्द्रीय बिन्दु हो।
ल, अब बल्ल सबैभन्दा रोचक खण्डमा आइपुग्यो राशिफल।
हो।
स्रोतमा भनिएको छ कि यो राशिफल चन्द्रमाको गोचर अनुसार तयार पारिएको हो। यो गोचरको अर्थ के हो?
गोचर भनेको ग्रहहरूको भ्रमण हो। आजको सन्दर्भमा चन्द्रमाले आकाशमा भ्रमण गर्दा कुन राशिमा अवस्थित छ भन्ने कुरा नै चन्द्रमाको गोचर हो।
आज कर्कट राशिमा।
हो, आज चन्द्रमा कर्कट राशिमा छ। यही एउटा खगोलीय स्थितिलाई आधार मानेर तपाईको जन्मदाको चन्द्रमाको राशिबाट आजको चन्द्रमाको स्थिति कस्तो छ भनेर हिसाब गरी 12वटै राशिको राशिफल तयार पारिन्छ।
बुझियो। अब 12वटै राशिफल एक एक गरेर पढ्दा त लामो हुन्छ, तर मैले सरसर्ती हेर्दा यहाँ केही समान ढाँचाहरू देखेँ।
के देख्नुभयो?
केही राशिहरूलाई पैसाको मामलामा एकदमै होसियार हुन भनिएको छ, जस्तै मेष, सिंह र धनु।
हो।
यो रोचक कुरा के छ भने यी तीनवटै अग्नितत्वका राशि हुन्। के यसमा कुनै ज्योतिषीय सम्बन्ध छ कि संयोग मात्र हो?
होइन, तपाईँले एकदमै गहिरो कुरा याद गर्नुभयो। यो संयोग मात्र होइन।
ए हो र?
हो, आज चन्द्रमा कर्कट राशिमा छ, जुन जलतत्वको राशि हो। यो भावना, सुरक्षा र परिवारसँग गहिरोसँग जोडिएको हुन्छ।
ठिक छ।
अब अग्नि तत्वका राशिहरू मेष आवेग र ऊर्जा, सिंह अहंकार र शान र धनु विस्तार र उदारता, स्वभावैले अलि आवेगी र खर्चालु हुन्छन्।
हो, त्यो त हो।
जब भावनात्मक जलतत्वको चन्द्रमाको प्रभाव पर्छ, उनीहरूले भावनामा बगेर खर्च गर्ने सम्भावना बढ्छ। मेषलाई अनावश्यक कार्यमा समय खर्च हुने भन्नु उसको आवेगी स्वभावलाई लगाम लगाउनु हो।
ए।
सिंहलाई खर्च बढ्ने सम्भावना भन्नु उसको सानो शौकतमा हुने खर्चप्रति सचेत गराउनु हो र धनुलाई आयभन्दा खर्च बढी हुने भन्नु उसको त्यो अत्यधिक उदारतामाथि नियन्त्रणको सुझाव हो।
वाह,
ज्योतिषले यहाँ खगोलीय स्थितिलाई मानवीय मनोविज्ञानसँग जोडेर वित्तीय अनुशासनको सल्लाह दिएको देखिन्छ।
यो त मैले सोचेभन्दा धेरै गहिरो रहेछ। यो केवल खर्च हुन्छ भनेको होइन, बरु तपाईको स्वभाव र आजको ग्रह स्थितिले गर्दा खर्च हुन सक्छ, त्यसैले होसियार हुनुहोस् भनेको रहेछ।
होइन, बिल्कुल। सम्भावना छ वा आवश्यकता हुनेछ जस्ता शब्दहरूले यही कुरा संकेत गर्छन्। यो पूर्वनिर्धारित भाग्य होइन, यो त एउटा सचेत गराउने सूचना हो।
अब यसको ठिक उल्टो पाटो हेरौँ न त। केही राशिहरूका लागि भने दिन आर्थिक रूपमा निकै राम्रो देखिन्छ। जस्तै वृष, तुला र कुम्भ राशिलाई व्यापार व्यवसाय र आम्दानीमा लाभ हुने बताइएको छ। तर यहाँ कन्या राशिको राशिफलले मेरो ध्यान खिच्यो।
के भनेको छ त्यहाँ?
त्यहाँ भनिएको छ, पद वा पैसाभन्दा प्रतिष्ठासँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने सम्भावना छ। यो सामान्य आर्थिक लाभभन्दा फरक सुनियो नि।
हो, यो निकै सूक्ष्म र सुन्दर व्याख्या हो। यसले राशिफलको गहिराई देखाउँछ।
कसरी?
वृष, तुला, कुम्भलाई भौतिक लाभको कुरा गरिएको छ, जुन राम्रो हो, तर कन्या राशिलाई दिएको सन्देश अझै परिष्कृत छ। कन्या राशि पृथ्वी तत्वको राशि हो, जो विश्लेषण, सेवा र पूर्णतासँग जोडिन्छ।
ठिक छ।
उनीहरूका लागि पैसा मात्र सबथोक होइन। त्यसैले प्रतिष्ठामा लगानी भन्नुको अर्थ हुन सक्छ कुनै सामाजिक काममा सहयोग गर्ने, आफ्नो सिप विकास गर्न कुनै कोर्स लिने वा कुनै दीर्घकालीन सम्बन्ध बनाउने।
ए, पैसा नआए पनि?
हो, जसले तुरुन्तै पैसा नदिए पनि भविष्यमा सम्मान र विश्वास कमाउन मद्दत गर्छ। यो भौतिक लाभभन्दा माथि उठेर मूल्य सृजना गर्ने कुरा हो।
यसको मतलब राशिफलले हरेक राशिको स्वभाव अनुसार फरक फरक सन्देश दिन खोज्दो रहेछ।
एकदम।
अब सम्बन्धको कुरा गरौँ, जुन आजको दिनको लागि महत्त्वपूर्ण हुनुपर्छ, किनभने चन्द्रमा नै कर्कट राशिमा छ, जसलाई तपाईले पारिवारिक राशि भन्नुभयो।
एकदम सही। र हेर्नुहोस् त, कर्कट राशिलाई के भनिएको छ? पारिवारिक मेलमिलाप र भेटघाटको अवसर मानिन्छ।
हो।
त्यसैले कर्कट राशिका लागि यो भावनात्मक रूपमा एकदमै सुखद समय हुने संकेत हो। उनीहरू आफ्नो कम्फर्ट जोनमा हुन्छन्।
तर अर्कोतिर मिथुन राशिलाई आफन्तसँग वाद-विवाद वा मानसिक तनाव सिर्जना हुने सम्भावना भएकाले संयम आवश्यक छ भनेर चेतावनी दिइएको छ। एउटै दिन कसैलाई पारिवारिक सुख, कसैलाई वाद-विवाद, यो कसरी हुन्छ?
ज्योतिषीय हिसाबले हेर्दा मिथुन राशिबाट कर्कट राशि दोस्रो घरमा पर्छ, जुन वाणी र धनको घर हो। त्यसैले त्यहाँ चन्द्रमाको उपस्थितिले बोलीमा उतार चढाव वा पारिवारिक मामलामा तनाव ल्याउन सक्छ।
ए, बोलीमा?
हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यहाँ दिएको सल्लाह हो, संयम आवश्यक छ।
हो, त्यो पनि भनेको छ।
यसले के देखाउँछ भने परिस्थिति जेसुकै होस्, त्यसको अन्तिम परिणाम तपाईँको प्रतिक्रियामा निर्भर गर्छ। यो झगडा हुन्छ, चुप लागेर बस्नुहोस् भनेको होइन।
ए,
यो तनावपूर्ण अवस्था आउन सक्छ, त्यसैले बुद्धिमानीपूर्वक शब्दहरू छान्नुहोस् र शान्त रहनुहोस् भन्ने सल्लाह हो। यसले फेरि पनि व्यक्तिको आफ्नै विवेक र निर्णयको महत्त्वलाई जोड दिन्छ।
अनि यसैमा मकर राशिको कुरा पनि जोड्न सकिन्छ जस्तो लाग्यो। उनीहरूलाई अन्यको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पन्न हुने भनिएको छ।
बिल्कुल।
यसले पनि त सामाजिक अन्तर्क्रियाकै कुरा गर्यो हो, तर सहकार्यको पाटोबाट।
एकदम। मकर राशिबाट कर्कट राशि सातौं घरमा पर्छ, जुन साझेदारी, विवाह र अरूसँगको सम्बन्धको घर हो।
ए, सातौं घर।
हो, त्यसैले मकर राशिका लागि आजको दिन एक्लै अघि बढ्नुभन्दा अरूको साथ लिनु फलदायी हुने संकेत हो। हेर्नुहोस् त, सम्बन्धकै विषयमा पनि कति फरक आयामहरू समेटिए। पारिवारिक सुख कर्कट, सम्भावित विवाद मिथुन र व्यावसायिक सहकार्य मकर।
हो, साँच्चै। अब अन्तिम विषयवस्तुमा जाउँ, अध्ययन र बौद्धिक प्रगति। विद्यार्थीहरू र बौद्धिक काम गर्नेहरूका लागि पनि यहाँ विशेष सन्देशहरू छन्। तुला, वृश्चिक र मीन राशिहरूलाई अध्ययनमा सफलता मिल्ने बताइएको छ।
हो, र यसले देखाउँछ कि राशिफलले जीवनका विभिन्न चरण र भूमिकाहरूलाई सम्बोधन गर्न खोज्छ। जस्तै तुला राशिलाई विद्यार्थीका लागि सफलता प्राप्त हुने समय भनिएको छ, जुन सोझो र स्पष्ट छ।
हो।
वृश्चिकलाई अध्ययनमा पनि ध्यान जानेछ भनिएको छ, जसले एकाग्रता बढ्ने संकेत गर्छ। र मीन राशिलाई अझ विशिष्ट रूपमा बौद्धिक प्रतिस्पर्धामा सफलता हात पार्न सकिनेछ भनिएको छ।
ए, प्रतिस्पर्धा माने।
हो, यो केवल पढाइ राम्रो हुन्छ भन्ने भन्दा पनि एक किसिमको मनोवैज्ञानिक प्रोत्साहन हो। यदि कुनै विद्यार्थीले बिहानै यस्तो सन्देश पढ्यो भने उसलाई दिनभरि पढ्नका लागि थप ऊर्जा र आत्मविश्वास मिल्न सक्छ।
हो, त्यो त पक्कै हो। त्यसो भए यो सबै विश्लेषणलाई समेटेर हेर्दा हामी के निष्कर्ष निकाल्न सक्छौँ? यो दैनिक राशिफल केवल भविष्यवाणीहरूको सूची मात्र त पक्कै होइन रहेछ।
होइन, बिल्कुल होइन। समग्रमा हेर्दा यो एक प्रकारको दैनिक मानसिक रोडम्याप हो।
मानसिक रोडम्याप।
हो। यसले हामीलाई दिनका सम्भावित चुनौतीहरू जस्तै मेषको खर्च वा मिथुनको विवाद र अवसरहरू जस्तै वृषको लाभ वा कर्कटको पारिवारिक सुखबारे सचेत गराएर एक किसिमको मानसिक फ्रेमवर्क दिन्छ।
हो।
यसको भाषा हुन सक्छ, सम्भावना छ, संकेत छ जस्ता शब्दले भरिएको हुन्छ। यसको मतलब केही पनि ढुङ्गाको अक्षर होइन।
लेखिएकै हुनुपर्छ भन्ने छैन।
छैन। यसले भन्छ यस्तो हुन सक्छ, त्यसैले तयार रहनुहोस्, न कि यस्तै हुन्छ त्यसैले पर्खेर बस्नुहोस्। यो भाग्यभन्दा बढी आत्मजागरुकता, मतलब सेल्फ अवेरनेसको अभ्यास जस्तो देखिन्छ।
तपाईँले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। यसको मतलब राशिफलले हामीलाई नियन्त्रण गर्दैन, बरु हाम्रो व्यवहारलाई सूचित गर्न वा मार्गदर्शन गर्न खोज्छ।
ठ्याक्कै।
आजको यो गहिरो विश्लेषण साँच्चै आँखा खोल्ने खालको रह्यो। एउटा सामान्य देखिने राशिफलभित्र यति धेरै तह र मनोवैज्ञानिक सन्देशहरू लुकेका हुन्छन् भन्ने मैले सोचेको थिएन। यो स्रोत उपलब्ध गराउनु भएकोमा धन्यवाद।
र जाँदा जाँदै एउटा कुरा सोचौँ न।
के कुरा?
आजको सम्पूर्ण राशिफलको केन्द्रबिन्दु चन्द्रमाको कर्कट राशिमा भएको गोचर थियो, होइन त?
हो, त्यहीबाट सुरु भएको थियो।
अनि हेर्नुहोस् त, कर्कट राशिलाई नै सबैभन्दा सुखद फलहरूमध्ये एक पारिवारिक मेलमिलाप प्राप्त भयो।
ए हो त है, मैले त यादै गरेको थिइनँ।
अब के यो संयोग मात्र हो वा कुनै ग्रह आफ्नो राशिमा हुँदा त्यसलाई विशेष सकारात्मक मानिन्छ? एउटै खगोलीय घटनाले 12वटा फरक फरक मानवीय अनुभवका कथाहरू कसरी सृजना गर्छ? यसले ज्योतिषशास्त्रको व्याख्यात्मक जटिलता र यसको प्रतीकात्मक शक्तिलाई देखाउँछ।
साँच्चै सोच्नुपर्ने कुरा हो।
हो, यो विज्ञान हो वा होइन भन्ने बहसमा नजाउँ, तर यो मानव अनुभवलाई अर्थ दिने एउटा पुरानो र शक्तिशाली प्रणाली भने पक्कै हो।